यो भव्य मजदुरहरूको मुक्तिको आवाज घन्ट्याउने 136औं अन्तर्राष्ट्रिय मजदुर दिवस कार्यक्रमका अध्यक्ष, यो कार्यक्रमका प्रमुख अतिथि नेपाली सर्वहारा श्रमजीवी वर्गका अग्रदूत नायक कमरेड प्रचण्ड, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष कमरेडहरू, उपमहासचिव र पदाधिकारी कमरेडहरू, स्थायी समितिका सदस्य कमरेडहरू, जनवर्गीय सङ्घका नेता कमरेडहरू, हाम्रो निम्तलाई स्वीकारेर आउने अतिथिगण, पत्रकार मित्रहरू र यो भव्य कार्यक्रममा सहभागी तपाईँ क्रान्तिकारी ऊर्जाशील मजदुर साथीहरूमा हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आजभन्दा 136 वर्ष अगाडि झन्डै दैनिक 18 घन्टासम्म काम गर्ने बेहाल जिन्दगी बाँचिरहेका मजदुरहरूले अमेरिकाको सिकागोमा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जनको नारा उठाए। जुन सहर मजदुरहरूको पसिनाले सजिएको थियो, त्यो सहरको वैभवमा मजदुरहरूको पसिना र रगत मिसिएको थियो। मजदुरले आवाज उठाए, मजदुरको आवाजमाथि सत्ताले बुट बजार्यो, गोली हान्यो। मजदुरको पसिनाले सिन्चिएको सहर एकैछिनमा मजदुरको रगतले रङ्गियो। तत्कालको लागि राज्यले मजदुरमाथि अत्याचार गर्यो, आन्दोलन दमनद्वारा तुइयो। एक सहर अर्को सहर हुँदै त्यो आँधीबेरी समग्र मजदुरहरूको कानमा गुन्जियो। मजदुरहरूको एकताका अगाडि शासकहरू झुके। मजदुरहरूको निम्ति खोलिएको दोस्रो अन्तर्राष्ट्रिय, जसका अगुवा फ्रेडरिक एङ्गल्स थिए, उनीहरूले त्यो मजदुरहरूको विजयलाई आफ्नो नारामा सङ्केन्द्रित गरे। पहिलो मजदुर अन्तर्राष्ट्रिय दिवस मनाउने दोस्रो अन्तर्राष्ट्रियले निर्णय गर्यो। यस यता हरेक वर्ष आन्दोलनको रूपमा, उत्सवको रूपमा र फेरि सङ्घर्षको तयारीको रूपमा मजदुरहरूले मनाउँदै आइरहेका छन्। म यो 136औं मजदुर दिवसका सन्दर्भमा सिकागोका ती महान मजदुर अमर शहीदहरू, जसले संसारभरका मजदुरहरूलाई प्रज्वलित गरे, आन्दोलित गरे, प्रतीकको रूपमा आफूलाई भए, त्यही बाटोमा नेपालका हजारौँ हजार मजदुरहरूले आफ्नो पश्चात उठाउँदै अगाडि बढे। यो ऐतिहासिक दिनमा मजदुर एकताको, मजदुर विजयको, मजदुर सङ्घर्षको तयारीको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। आज नेपाली मजदुरहरू हामी जहाँ यो जुलुसमा आइरहेका छौँ, यो जुलुसमा आउँदै गर्दा हामीले भोगिरहेका छौँ, पुँजीपतिहरू र सरकार मिलेर मजदुरका विरुद्धमा अमानवीय ठेकेदारी प्रथा छ। जुन कारखानामा, जुन कार्यस्थलमा मजदुरले काम गर्छ, त्यो कार्यस्थलको मजदुर भएको छैन, मजदुर ठेकेदारको भएको छ। ठेकेदारले नियुक्ति दिन्छ, ठेकेदारले मजदुरलाई सङ्गठित हुने गरी अधिकारलाई वञ्चित गर्छ। आज अमानवीय आउटसोर्सिङबाट मजदुरहरू प्रताडित बनेका छन्। राज्य मुखदर्शक बनेको छ। राज्य मजदुर मारा ऐनहरूलाई पारित गर्नका निम्ति बिचौलियाको भूमिकामा रहेको छ। यस साथीहरूले सुनाउनुहुन्छ, श्रम कार्यालय श्रम मारा कार्यालय जस्तो देखिन्छ, श्रम मन्त्रालय श्रम विरोधी मन्त्रालय जस्तो देखिन्छ, सरकार मजदुरका विरुद्धमा बिचौलियाहरूलाई पोस्ने जस्तो देखिन्छ। त्यसकारण सिकागोका मजदुरहरूले उठाएको मुद्दा आज नेपाली मजदुरहरूले उठाउनु पर्ने अवस्था देखिन्छ। 17 वर्षदेखि सर्भिस सेवा, सर्भिस चार्ज लिइरहेका होटेल मजदुरहरूलाई हठातमा आज त्यो अधिकारबाट वञ्चित गरिएको छ, सर्भिस चार्जबाट वञ्चित गरिएको छ। यो देशमा पसिना बगाएर खान नसक्ने अवस्थामा मजदुरहरू पुगेका छन्, जसको श्रमबाट यो धरती रचिएको थियो, जसको पसिनाबाट आजको सभ्य युग बनेको थियो। आज तिनै मजदुरहरू यो देशमा काम गर्न नसक्ने अवस्था भएर।
संसारका गल्लीहरूमा आधुनिक दास जस्तै भौतारिरहेका छन्। विदेशमा बस्ने मजदुरहरूले यहाँ रेमिट्यान्स पठाउँछन्। हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 जना मजदुरहरूको लास आउँछ। विदेशमा पसिना बगाएको रगतको मूल्य चुक्ता गरेको रेमिट्यान्स मजदुरका विरुद्धमा बिचौलियाहरूले प्रयोग गरिरहेका छन्। आज यो सत्ता मुख दर्शक बनिरहेको छ। तसर्थ 136औं अन्तर्राष्ट्रिय मजदुर दिवसको सन्दर्भमा मजदुरहरूले आवाज उठाउनु पर्ने भएको छ। मजदुरहरूको एकतालाई कायम राख्नुपर्ने भएको छ। हामीले यो 136औं मजदुर दिवसमा एउटा नयाँ सङ्कल्प गर्नुपर्ने भएको छ। हामी सरकारसँग माग राख्नेवाला छैनौँ। हाम्रै पसिनाले बनेको सरकारले हाम्रा माग राख्नुपर्नेवाला छैन। मजदुर उठेको दिन त्यो सत्ता हाम्रो हुनेवाला छ। मजदुरले सत्ता लिनुपर्छ, मजदुरले माग राख्ने होइन। हाम्रो सत्ता हामीले लडेर जुन सरकार, जुन सत्ता मजदुरको बनाउने सङ्कल्प गरेका थियौँ, त्यो बन्न सकेको छैन। त्यसैले यो सङ्घर्षको प्रतीकको रूपमा, यो आन्दोलनको प्रतीकको रूपमा मजदुरहरू उठ्नुहुनेछ, मजदुरहरू जाग्नुहुनेछ। त्यसका निम्ति मजदुरहरूको एकताका निम्ति एउटा प्रेरणा लिनेछ। हाम्रो आदरणीय क्रान्तिनायक कमरेड प्रचण्ड यो कार्यक्रममा सहभागी हुनुहुन्छ। माओवादी जनयुद्धले जुन मुद्दा उठाएको छ, मजदुरहरू, किसानहरू, दलितहरू, महिलाहरू, सुकुम्बासीहरूको तिनका आवाजहरूलाई जसरी सङ्गठित गरेको थियो, कतै माओवादी आन्दोलन कमजोर भन्दा मजदुरका आन्दोलन पनि कमजोर बने जस्तो देखिन्छ। हाम्रो यो सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टीको एकता, मजदुर, सुकुम्बासी र किसानहरूको एकता आज अझै नयाँ ठाउँमा उठ्न अपरिहार्य बनेको छ। यसका निम्ति मजदुर वर्गको पार्टी, मजदुर वर्गको सत्ता, मजदुर वर्गको नियम कानुन आजको जरुरी आवश्यकता हो। मजदुर वर्गीय संरचना निर्माण गरेका निम्ति हाम्रो एउटा बलियो एकता जरुरी छ। तपाईँ मजदुर साथीहरूमा मजदुरहरूको अन्तर्राष्ट्रिय एकता कायम राख्न एउटा नयाँ एउटा हौसला प्रदान हुनेछ। मजदुरहरूको अन्तर्राष्ट्रिय एकता जिन्दाबाद, समाजवाद जिन्दाबाद, समाजवाद जिन्दाबाद भन्ने नारा लिएर हामी जानेछौँ। म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मेरा कुराहरूलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद हाम्रो आदरणीय फ्यासन इन्चार्ज, उहाँले जोरदार शुभकामना मन्तव्य राखेर जानुभयो। म धेरै भूमिका बाँध्दिनँ, हामीसित समयको एकदमै चाप छ। त्यसकारण हाम्रो बिचमा कलाकार साथीहरू हुनुहुन्छ।